छ सम्पूर्ण मिडियामा।
नमस्ते सबैजनालाई।
र पछिल्लो समय सामाजिक सञ्जाल नै भरिएको छ एक किसिमले भन्ने हो भने होइन, तपाईँकै नै समाचारले भरिएको छ। घरिको शर्मिला वाइबाले यस्तो गर्नुभयो, घरिको शर्मिला वाइबाले उस्तो गर्नुभयो भन्ने समाचारहरू चाहिँ पछिल्लो समय एकदमै धेरै भाइरल पनि बनिरहेका छन्। खासमा के भएको थियो र दिदी यति धेरै भाइरल बनिरहेका छन् तपाईँका न्युजहरू?
यस्तो यो मेरो पर्सनल कुरा हो यो होइन। मैले अरूको विषयमा बोल्दै जाँदाखेरि शर्मिला वाइबाले आफ्नो कुराहरू चाहिँ धेरै लुकाएर राखे भन्ने कुराहरू धेरै आएको छ सामाजिक सञ्जालमा।
हजुर।
यो मेरो पर्सनल कुरामा चाहिँ कसैले औँलो उठाउनु पर्ने, कसैले चाहिँ मेरो चरित्र हत्या गर्नुपर्ने, कसैले चाहिँ नराम्रो भन्नुपर्ने अधिकार म व्यक्त पनि दिँदिनँ। एक त कुरा मेरो फ्यामिलीले नै मलाई नराम्रो सोचिरहेको छ। मेरो फ्यामिली त के भन्नु, तिनीहरूलाई मैले पैसा दिएसम्म मात्रै तिनीहरू मेरो आफ्नो मान्छे हो होइन।
हजुर।
त्यो कारणले गर्दा मलाई अरूको त मलाई मतलबै भएन। त्यो कारणले गर्दाखेरि जसले जे भने पनि मलाई चाहिँ के फरक पर्दैन। कुनै पनि मलाई चाहिँ ल शर्मिला आज यो भन्यो, शर्मिला चाहिँ नराम्रो भन्यो भन्ने होइन क्या। छोरीको विषयमा आएको कुरा, छोरी चाहिँ अब को को मान्छेको नाम जोडेर चाहिँ को को व्यक्तिकै यो हुन्छ नि पत्रकार भनाउँदाहरूको नाम जोडेर चाहिँ मेरो छोरीको बदनाम गर्यो। त्यो कुरामा चाहिँ मलाई चित्त दुखेको हो, अरू कुरा त्यस्तो केही पनि। यो मेरो अरू चाहिँ मेरो जुन सम्बन्धको कुरा यो त्यो कुराहरू चाहिँ आएको त्यो मेरो पर्सनल कुरा हो। म जोसँग पनि सम्बन्ध बस्न पाउँछ, त्यो मेरो अधिकारको कुरा हो।
हजुर।
कसैले मलाई उ गर्नुपर्छ भने म जरुरी लाग्दैन मलाई चाहिँ।
जस्तो छोरीको नाम जोडेर पनि पछिल्लो समय विभिन्न व्यक्तित्वहरूको नाम चाहिँ जोडी पनि राख्नु भएको छ होइन, घरिको छोरी यसको, घरिको छोरी उसको, अथवा शर्मिला वाइबाको चाहिँ यो आफ्नै छोरी हो भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्।
त्यो यस्तो कुरा हो, छोरी उहाँहरूले मेरो अनुहार मिलेको कारणले गर्दा त्यो छोरी मेरै हो भन्ने कुरा छ धेरै दर्शकहरूलाई चाहिँ। त्यो त मलाई थाहा छ कुन अनुसारले मैले त्यो छोरी ल्याएको, कुन अनुसारले मैले त्यो छोरीलाई हुर्कायो, पढायो, यहाँसम्म राख्यो होइन। त्यो मेरो आफ्नो खुबीले राखेको हो। र कसैले त्यो छोरीको बारेमा नराम्रो नबोलिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। ठिक छ, म र सरको विषयमा के कुरा छ, हामी दुइटालाई गाली गर्नुहोस्, म गाली होइन, तपाईँले आएर यदि सक्नुहुन्छ भने कमेन्टमा भन्दा पनि सक्नुहुन्छ भने टिकटकमा अरूको फोटो हालेर अरूलाई मानहानि गर्नुहुन्छ भने पनि तपाईँहरू आएर चाहिँ मसँग आएर स्योरमा आएर कुरा गर्न सक्नुहुन्छ कि। म त त्यो भन्न चाहन्छु। अझ जति पनि मलाई गाली गर्नुभएको छ रवि दाईको भक्तहरू हुन्, जुन दिन मैले उसलाई मुद्दा हाल्छु, म कानुनी पाटो जान्छु भन्नेदेखि चाहिँ त्यतिखेर उहाँहरूले मेरो वा वा जय जयकार गर्यो। त्यसपछि चाहिँ लास्टमा मैले चाहिँ मुद्दा नहाल्ने, मेरो घराइसी कुरा म मिल्छु भन्दाखेरि चाहिँ शर्मिला अब फट्टा, शर्मिला अब यो, शर्मिला अब मरेको, शर्मिलाले यति लाख खाएको, शर्मिलाले 3 करोड खाएको, 4 लाख खाएको, 50 करोड खाएको भन्ने कुरा चाहिँ विभिन्न चाहिँ यो सबै रवि दाईकै भक्तहरूले निकालेको हुन्। तर म रवि दाईको बदनाम गर्न खोजेको होइन, रवि दाईले यो कुराहरू थाहा हुँदैन पनि मलाई थाहा छ, तर रवि दाईकै भक्तहरूले यो कुराहरू निकाल्यो भने मलाई चाहिँ 1% पनि कुनै कुरा पनि मलाई चाहिँ मतलब छैन।
अहिले त
गाली भनेको हामीलाई नै गर्ने, किनकि हामी सामाजिक सञ्जाल छ, म आउने व्यक्तिहरू कहिले गाली पनि खान्छ, कहिले ताली पनि खान्छ। भोलि यही दर्शकहरूले भोलि वा हो शर्मिला भन्ने दिन पनि आउँछ हेर्नु। यदि यो दुई जिब्रे दर्शकहरू छ, जसरी मलाई उहाँले दुई जिब्रे भनेर मेरो नाम राखिदिनु भएको छ, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो दर्शकहरूसँग मेरो आफन्त त मेरो झन् कोही पनि छँदै छैन, सबै मरिसक्यो हेर्नु। मेरो दुईवटा बहिनी एउटा भाइभन्दा मेरो कोही पनि छैन। मेन गार्जेन भनेको मै नै हो। मेरो आफन्तहरू भनेको त अब मैले पैसा दिएसम्म, मैले लगानी गरेसम्म, मैले दुनियाँको गरेसम्म चाहिँ उहाँहरू मेरो आफन्त हो। मेरो यो जीवनमा, मेरो लाइफमा, मेरो यो जिन्दगीमा कहिले पनि मेरो आफन्त भन्ने चाहिँ कोही पनि रहेन कि। आजदेखिबाट म उहाँहरूलाई मरेको साबित गर्न चाहन्छु यहीदेखिबाट।
जस्तो हामीलाई पनि थाहा छ क्या दिदी, तपाईँसँग म आफै पनि जोडेको लगभग 3-4 वर्ष जति चाहिँ भइसकेको छ होइन, लगभग तपाईँका धेरै कुराहरू म आफैलाई पनि थाहा छ। त्यो भएको भएर तपाईँले त्यो सानो नानीलाई चाहिँ एडप्ट पनि गर्नुभएको, सानी हुनुहुन्थ्यो उहाँ होइन, 6-7 दिनको मात्र हुनुहुन्थ्यो क्या होइन तपाईँले एडप्ट गर्दाखेरि।
हजुर हजुर,
तर अहिले पछिल्लो समय अब उनी पनि भोलि पर्सि ठुली हुन्छन्, ठुली भएपछि आफ्नो भिडियो हेर्छिन् होइन, बच्चालाई एकदमै धेरै इफेक्ट परिरहेको छ नि।
त्यो बच्चालाई धेरै इफेक्ट पर्छ नि, सुन्नु न, अब बच्चालाई धेरै इफेक्ट पर्छ, किनकि बच्चा भोलि बच्चाले छोडेर गयो भने तिनीहरूले सोचेन कि एउटा आमाले गर्नुपर्ने माया, एउटा बच्चाले पाएको माया, त्यो कुरा तिनीहरूले बुझेन होइन। मेरो बच्चाले अहिले जुन जुन मेरो बच्चा नाबालिका छ होइन, मेरो बच्चाले केही बुझ्दैन पनि होइन। त्यो बच्चाले यसरी चरित्र हत्या गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मन दुखेको छ होइन। ठिक छ, उहाँले मलाई गाली गर्नुहोस्, ऋषि सरलाई गाली गर्नुहोस्, हामी दुईजना जति गाली गरी पनि गर्नुहोस् कि, तर त्यो बच्चालाई चाहिँ नछुइदिनुहोस् कि। बच्चा तिमीहरूको घरमा पनि हुन्छ र मेरो घरमा पनि हुन्छ, तर तिमीहरूले आफ्नो बच्चाहरूलाई यसरी प्रयोग नगर कि। म मेरो बच्चालाई यस कुन ठाउँमा राखेको छु, कुन ठाउँमा लगेर पढाएको छु, कसरी राखेको छु, त्यो मलाई थाहा छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ मैले 4 करोड लिएर, 5 करोड लिएर, 10 करोड, जो मान्छेसँग स्टाफलाई दिने तलब हुँदैन त्यो मान्छेसँग 5 करोड होला त पैसा, कोर्टमा त ढल्काएर हुन्छ, जनता जान्न चाहन्छ भनेर मात्रै हुन्छ कि भित्रको जनता जान्नु भने के, आफ्नो जनता गएको थाहा छैन, अर्काको भित्र जनता जानेर हुन्छ भने के। त्यो कारणले गर्दाखेरि चाहिँ कसैलाई कसैलाई पनि ब्लेम लाउने काम होइन। मेरो र ऋषि समर्थको कुरामा चाहिँ कोही पनि बोल्नु पर्दैन, किनकि मैले उहाँलाई माफी मागिसक्यो, मैले गलत गरेको भनेर।
गलत गरेँ या गरेन त्यो मलाई थाहा छ, मेरो मनभित्र थाहा छ। मैले कसैको जिन्दगी बर्बाद हुनुबाट बचाइदिएको हो र मैले त्यो निवेदनमा साइन गरिदिएको भए, त्यो निवेदनमा गएर मैले उजुरी हालिदिए भए चाहिँ पल्सा र सन्दीपलाई जेल हालिदिएको, यो दर्शक, यो कुत्ता दर्शकहरूले पनि मलाई गाली नै गर्थ्यो होइन। यिनीहरूले मलाई त्यति गाली नै गर्थ्यो कि मैले जे गरे पनि यिनीहरूले मलाई गाली गर्थ्यो। मलाई यो गालीसँग चाहिँ मलाई केही पनि फरक पर्दैन, मलाई त्यो आफन्तहरूसँग पनि मलाई केही फरक पर्दैन। अहिले भर्खरै मेरो ठुलो मम्मीलाई मलाई म्यासेन्जरमा मलाई मुख चाटेको तपाईँले सुन्नु पनि भयो होला। यो मेरो ठुलो मम्मी भनेको चाहिँ कस्तो व्यक्ति हो भने मैले अहिले खुल्याम तरिकाले भन्न चाहन्छु, उसको मानहानि गऱ्यो भने गरेको भन्नुहोस् होइन। उहाँले केही कुरा बुझेको छैन कि, उहाँलाई अरूले सुनाउनु भयो, उहाँले मेरो बारेमा व्यक्त गर्नुभयो, मलाई केही फरक पर्दैन।
जस्तो दिदी तपाईँले चाहिँ छोरीलाई केही वर्ष अगाडि एडप्ट गर्नुभएको थियो होइन?
हजुर हो,
अनि अहिले उनी पढि पनि राख्नु भएको छ र अहिले उनी होस्टेलमा पनि बस्नुहुन्छ होइन?
हजुर हो।
र उनको नाम जोडेर अहिले विभिन्न खालका टिका टिप्पणीहरू हुँदाखेरि होइन, कता कता धेरैले चाहिँ शर्मिला वाइबाको जस्तै अनुहार छ नानीको, त्यो भएको भएर उनकै छोरी हो पनि भन्नुहुन्छ। यो कुरा चाहिँ कसरी प्रश्न बनाउनुहुन्छ?
यस्तो भनेको डिएनए टेस्ट मिल्यो भनेर मिडियाले भनेको छ होइन, त्यो प्रुफ गराउनुहोस्। किन नचाहिँदो अर्को फेक न्युज हाल्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई के पाउनुहुन्छ कि मेरो बारेमा नराम्रो भनेर मलाई सकाएर पाउनु चाहिँ के भने कि आज एउटा शर्मिला वाइबाको मुख बन्द गर्नु लागि तपाईँले मलाई ठिक छ गाली गर्नुभयो, मेरो विभिन्न चरित्र हत्या गर्नुभयो, मलाई केही पनि फरक पर्दैन। अब सामाजिक अभियन्ताहरू कतिजना लेनदेनको कुरा भित्रै मिलाउनु पर्यो, के गर्नु? मैले उहाँहरूले यसरी ठगेर दिएको पैसा त होइन, मैले त कतिजना सामाजिक अभियन्ता ठग पनि छ नि त यहाँ, कतिजना मैले उठाइदिएँ हो त्यो 20,000 रुपियाँ एउटा त्यो तपाईँहरूसँगै गएर हो कि न। त्यस्तो आइमीहरूले आएर बोलेको छ, त्यस्तो 3-4वटा बुढी बुढी बिहे गर्ने त्यो ओथा जस्तो गर्नेहरूले त्यस्तोहरूले आएर बोलेको छ, त्यस्तो झारपातहरूले बोलेर मलाई हुने केही पनि होइन। एउटा एक त कुरा है, एक त कुरा म के भन्छु भने सिधा कुरा के हो त्यो क्लियर कुरा गर्ने हो। म कहिले पनि सत्य बोल्न दबाउँदिनँ। मैले कसैको जीवन बचाइदिएको छु, कसैको मैले इज्जत बचाइदिएको छु, त्यो कारणले गर्दाखेरि म चुप हो, त्यो कारणले गर्दाखेरि मैले गाली खाएको दर्शक हातबाट, त्यस कारणले गर्दा यो गाली चाहिँ मेरो लागि केही पनि फरक पर्दैन। गाली बच्चालाई प्रयोग नगर्नुहोस्, यदि प्रयोग गर्ने भए हामी दुईजना प्रयोग गर्नु, हामी दुईजनाको सम्बन्धको कुराहरू बाहिर आएको र हामी दुईजनालाई प्रयोग गर्नु, हामीलाई गाली गर्नुहोस्, तर बच्चालाई त्यो बिचरा ऋषि सरको श्रीमतीलाई, दुनियाँलाई त्यो एलिजा गौतमको फोटो जोडेर एलिजा गौतमलाई यस्तो उस्तो भनेर चाहिँ गाली चाहिँ उहाँलाई नगर्नुहोस्, त्यो भन्न चाहन्छु म चाहिँ।
खासमा तपाईँहरूको सम्बन्ध चाहिँ के थियो र यत्तिका वर्षसम्म होइन? तपाईँ आफैले पनि धेरै रेस्पेक्ट गर्ने मान्छे हो र उहाँले पनि मलाई जहाँसम्म लाग्छ रेस्पेक्ट गर्नुहुन्छ, तपाईँहरू दुईजना बिच अन्डरस्ट्यान्डिङ पनि थियो, तर सम्बन्ध चाहिँ खास के थियो र दिदी अहिले एकैचोटि ब्लास्ट भयो तपाईँहरूको?
सम्बन्ध यस्तो हो, सम्बन्धको विषयमा भन्न चाहनुभन्दा एकचोटि तपाईँले ऋषि धमलाको पनि इन्टरभ्यू लिनु होला, तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्छ उहाँ पनि, उहाँले पनि बोल्नुपर्छ यो कुरामा चाहिँ। उहाँ चुप रहनुभयो भने उहाँ गलत साबित हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि मैले भनि पनि सक्यो र त्यसको भोलिपल्ट गएर मैले चितवनमा गएर एउटा अन्तर्वार्ता पनि दिइसक्यो होइन। म गलत भएँ, मैले माफी मागेँ भन्नु कारण किन र के भनेर दुई तिनजना मिडिया भाइहरू साँची छ त्यहाँनिर, के कारणले मैले माफी मागेको भनेर होइन। त्यो कारणले म के भन्छु भने मैले यदि गलत गर्छ भने मलाई जे भन्छ दर्शकले जे भन्छ म त्यो सजाय भोग्न तयार छु क्या। तपाईँले मलाई दुई चिप्रे पनि भन्नु, म जिउँदा मान्छेलाई तपाईँले मरेको साबित गर्नुभएको छ, तपाईँले कतिसम्मको हो भने त म त अचम्म लाग्छ कि यतिसम्म पनि अरूको बारेमा लेख्न सक्छ जस्तो चाहिँ म अचम्म लाग्छ। कतिपय आइमीहरू है, त्यो आइमीहरू गाउँतिर बस्दो रहेछ, घाँस बोक्दो रहेछ, दाउरा बोक्दो रहेछ, त्यस्तो आइमीहरूले चाहिँ कमेन्ट हानेको देखेको छु कि मैले। अनि त्यस्तोहरूसँग के लाग्नु भने गुलाई चलाइ गन्ध यस्तो कमेन्ट हान्नेहरूलाई, त्यही भन्छु मलाई।
जस्तो तपाईँ चाहिँ हतोत्साहित भएर चाहिँ खासमा सरको र तपाईँको चाहिँ नभएको सम्बन्ध भन्नुभएको हो कि अथवा सम्बन्ध थियो र तपाईँ बोल्नुभएको हो अथवा के हो, अलिकति कन्फ्युजमा परिराख्नु भएको छ क्या दर्शकहरू?
यस्तो भने मैले तपाईँलाई यो कुरा अघि पहिला पनि भनिसकेँ, उहाँ सरसँग पनि तपाईँले इन्टरभ्यू लिनु होला, शर्मिलासँग सम्बन्ध थियो कि थिएन भनेर उहाँले छ भन्नुहुन्छ या छैन भन्नु, मेरो हिसाबमा उहाँले अन्तर्वार्ता लिनुहुन्न अहिले कुनै मिडियासँग। त्यो कारणले उहाँसँग सोध्छु, त्यसपछि म सम्बन्धको बारेमा तपाईँलाई पछि खुल्या गर्नेछु केही समयपछि।
हजुर। र
पहिला उहाँलाई इन्टरभ्यू लिनु के, मेरो मात्रै इन्टरभ्यू लिने होइन, यत्रो मिडियाकर्मी हुनुहुन्छ यहाँ, लगभग यत्रोजना क्यामराम्यान हुनुहुन्छ, के हो त ऋषि सर तपाईँको विषयमा आएको छ, यत्रो कुरा गरौँ भनेर जानुहोस् न, प्राइम टेलिभिजन छ त्यहाँ गएर कुरा गर्न सक्नुहोस् तपाईँहरू। मलाई मात्रै क्याउ क्याउ नगर्नु कि सत्यता कुरा त उहाँले पनि बोल्नुपर्छ नि, भोलि मर्नुपर्छ, झुटो बोल्ने के काम भने। त्यही भएर सत्य कुरा के हो त्यो आउनुपर्छ बाहिर, त्यही हो।
तर तपाईँ आफैले पनि त माफी त माग्नुभयो नि त यो पछिल्लो समयमा।
माफी माग्नुको कारण के हो भने त्यो ज्वरो यो विषयमा धेरैजना पढ्न पनि सकिन्छ, धेरैजनाले चाहिँ कस्तो कस्तो कुरा पनि गरेको त्यो मान्छेहरूको पनि नामसहित आउला कुनै समय होइन।
हजुर।
म सत्य बोल्ने हो, म सत्य बोल्न म डराउँदा पनि डराउँदिनँ। एक त कुरा भने मैले कसैको जिन्दगी बर्बाद हुन बचाइदिएको हो। म समीक्षा अधिकारी बहिनी जस्तो गरेर मैले समीक्षा बहिनीले जुन मलाई म्यासेज गर्नुभयो नि, मलाई नर्तकै दुःख, उसले चाहिँ त्यो पल्सालाई चाहिँ फसाएको पुरा तरिकाले देखिन्छ कि उसको बोल्ने ढङ्ग त्यो तरिकाको थिएन। उसले जुन मलाई म्यासेज गरेको थियो र म उसलाई यहीँबाट भन्न चाहन्छु, मैले तिमीले जस्तो गरेर मैले पल्सालाई फसाइदिएको भए मलाई गाली नै आउँथ्यो। आज तिम्रो जुन हालत छ त्यो हालत त मेरो धेरै कम हो, तिम्रो जतिको हालत छ नि मेरो पुगेको छैन, धेरै कम छ। मलाई त के हो गाली गर्छ, हिजोको दिनमा पनि शर्मिलालाई गाली नै गर्थ्यो, मैले हरेक सेक्सको कुराहरू जोडिदिन्थ्यो, मलाई गाली नै आउँथ्यो र आजको कुरा पनि मलाई गाली नै गर्छ। मलाई के भन्नु, तिमी त एउटा राष्ट्रिय कलाकार हो नि, तिमी त कलाकार हो, तिमी गायक हो, तिमीलाई त कतिले ढुङ्गाले हान्यो, मलाई त ढुङ्गाले हाने होइन नि त। मलाई त हो कतिजना दर्शकहरूले हामीलाई गाली पनि गर्नुहुन्छ। मलाई आज अचम्म लाग्नु पर्ने कारण चाहिँ के भने आज म एयरपोर्ट आएको थियो, के अरे एयरपोर्टमा आइपुगेँ, चितवन एयरपोर्टमा, र काठमाडौँ आउने क्रममा मसँग फोटो खिच्नका मान्छे लागे ताती थियो क्या, यही दर्शकले गाली गर्छ, लास्टमा यही दर्शकहरू हामीसँग फोटो खिचिरहेको हुन्छ क्या। अनि म कसरी सम्झौँ कि यो दर्शकहरूको भावना चाहिँ के, त्यो कारणले गर्दा म अचम्म लाग्छ। मलाई गाली गरेर तपाईँलाई खुसी मिल्छ भने अझै गाली गर्नुहोस्, अझ तपाईँहरूले त मेरो फ्रीमा चर्चा गरिदिनु भएको छ, अझ मैले त पैसा दिनु पऱ्यो यहाँ तपाईँलाई मैले चर्चा गर्नलाई, अझै गर्नुहोस् कि अझै गर्नुहोस्। रवि दाइले त्यति राम्रो काम गर्दा गर्दा त रवि दाइलाई गृहमन्त्रीको पदबाट टुप्पी टाक गरेर के अरे सिंहदरबाट लखाड्यो भने म त एउटा नर्मल केटी हो यार, जिरो लेभलबाट आएको केटी हो कि। त्यो कारणले गर्दाखेरि मलाई गाली गरेर तपाईँले आत्मालाई शान्त पाउँछ भने, तपाईँहरूको घरमा सुख शान्त हुन्छ भने अझै गाली गर्नुहोस्, अझै गाली गर्नुहोस्। देख्नुभयो हिजो तपाईँहरूले जनताहरूले रवि दाईलाई चुनावमा जिताउनु भयो, आज एउटा जाब सफल भन्ने एउटा सरले आएर ट्याक्क के मुद्दा हालिदिनु भएको, गृहमन्त्री पदै गयो हो कि होइन, सरकारबाट बाहिर निस्क्यो। के गर्यो त दर्शकहरूले? यो दर्शकहरूको काम भनेको चाहिँ गाली गर्न मात्रै जन्मेको दर्शकहरू के। त्यो कारणले गर्दा म दर्शकहरूलाई केही पनि भन्दिनँ। यो दर्शकहरूले म सोध्थेँ कि पहिला, ओहो रवि दाईलाई यति धेरै सपोर्ट गरेछ, अब रवि दाई त यो नेता यो देशको त प्रधानमन्त्री हुन्छ भन्ने म त्यस्तो खुसी मान्ने मान्छे। अहिले आएर यसो सोद्धाखेरि सुरुदेखिको जस्तो रवि दाईले गृहमन्त्री पद गयो, सरकारबाट बाहिरी गयो, हरेक कुरा। अब यो पासपोर्ट काण्डमा पनि रवि दाई जेल जाने कन्फर्म हो अरे फेरि है, यो म अहिले भनिदिन्छु, जेल जाने कन्फर्म हो भन्ने कुरा आइसक्यो बाहिर, भित्रभित्र मैले गोप्य सूचना सुनेको जेल 100% जाने भन्ने जस्तो कुरा आएको छ। हामी दर्शकहरूले माया गरौँ भने के गर्ने? अब तपाईँले फेरि मन्त्री प्रधानमन्त्री बनाइदिनु होला, फेरि फेरि त्यो के के भने काण्ड निकालिदिइहाल्छ। अब तपाईँले गर्नु सक्ने के भने के, दर्शकले गर्नु सक्ने चाहिँ के हो भने के? म त अचम्म, कोही कोही मान्छेहरूले चाहिँ अलि राम्रै कुरा गरेर आउँछ, कमेन्ट मार्फतबाट पनि सल्लाह सुझाव दिएर आउँछ कि। तर म चाहिँ के भन्छु भने हामी त एउटा सामान्य केटी हो, सामान्य जिरो लेभलबाट आएको मान्छे हो, त्यही भएर तपाईँहरूको गालीले मलाई केही पनि फरक पर्दैन। म हिजोको दिनमा पनि समाजसेवा गरेर मैले मेरो नाम कमाएको र आजको दिनमा पनि म समाजसेवा गरेर म नाम कमाउँछु, फेरि तपाईँहरूको उसमा फेरि उपस्थित हुन्छु। अब चाहिँ म के भन्छु, मेरो घराइसी कुरामा चाहिँ कसैलाई बोल्नुपर्छ त्यस्तो मलाई लाग्दैन। र यो टिकटकहरूबाट चाहिँ म टिकटक आइडी मैले धेरै के अरे स्क्रिनसट गरेर राखेको छु, धेरैको उसमा पनि एकाउन्टहरू गरेको छु। साइबर ब्युरोमा हाम्रो आधा झन्डा आधा युट्युबलाई र टिकटकलाई हामीले मुद्दा हालेको छु, जसरी हुन्छ हामी मान्छे समाप्छु भनेर हामीलाई साइबरले भन्नुभएको छ होइन। त्यो कारणले गर्दा म चाहिँ ढुक्क, म कानुनको हिसाबमा म कानुनलाई विश्वास मान्ने मान्छे चाहिँ होइन। फेरि
भनेपछि युट्युबरहरूलाई पनि तपाईँले मुद्दा हाल्नु भएको छ।
मैले र ऋषि सरले मिलेर हामीले मिलेर चाहिँ त्यो युट्युबदेखिबाट लिएर उसमा टिकटकहरूलाई चाहिँ हामीले स्क्रिनसट गरेर चाहिँ फोटोसहित हामीले दिएको छु तिनीहरूको चाहिँ।
यो बिचमा तपाईँ आफै चाहिँ पीडामा पर्नुभएको हो कि होइन, त्यो चाहिँ तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म यस्तो सुन्नु है, म एकदम पीडित हो, म एकदम पीडित हो। म अरूको बारेमा बोल्दै जाँदाखेरि मेरो मनमा धेरै पीडाहरू थियो, धेरै थियो, तपाईँहरूलाई पनि थाहा थियो। ऋषि सरको मेरो बारेमा चाहिँ तपाईँहरू धेरै यो जति पनि आउनुभएको छ मिडियालाई धेरैलाई यो कुरा थाहा पनि थियो होइन। त्यो कारणले गर्दा अहिले आम जनतामाथि यो कुरा चाहिँ बम जसरी के अरे 72 घन्टाको भुइँचालो पड्किया छ पड्क्यो। मेरो कुराले चाहिँ रवि लामिछाने दाईको केस चलाउनै नपाउँदै मेरो केस आयो, रवि दाईको केसै सामने भयो कि। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु नि, मेरो कुरा चाहिँ म चाहिँ लास्ट पीडित हो। मैले बारम्बार भनेको छु मेरो मामालाई पनि, म नाम लिन चाहदिनँ यहाँबाट, म पीडित हो मामा, मलाई न्याय दिनुपर्छ भनेर मैले बारम्बार भनेको छु। यदि मलाई उहाँले पनि न्याय दिनु भएन भने त्यसपछिको प्रोसेस भनेको चालक ल, त्यही हो।
तपाईँ के किसिमले चाहिँ हिंसामा अथवा पीडितमा हुनुहुन्छ, पीडामा पर्नु भएको छ? किनभने तपाईँ त अरूको न्यायको लागि बोल्दै हिँड्ने मान्छे हो नि त, तर आफै
अरूको न्यायको लागि मैले सुन्नु न, अरूको न्यायको लागि बोल्दै नि महिला आफू हिंसामा पर्दैन त, पर्छ त होइन। म पनि एउटा मान्छे हो नि यार, मेरो घरमा चाहिँ हिंसै हुँदैन, मेरो घरमा यस्तो भइरहेको छ भनेर त मैले मिडिया सामने त खोलेको छु। म त्यतिको इमान्दार के अरे एउटा महान नारी चाहिँ को होला के, म सोध्छु कि कसैले आफ्नो घरको कुरा बाहिर ल्याउँछ भन्नुहोस् न। मैले त हरेक कुरा मेरो घरको बाहिर ल्याउँछु, मेरो घरमा गलत हुन्छ भने मेरो घरको कुरा बाहिर आउनुपर्छ भन्ने धारणा भएको मान्छे म, बुझ्यो भने। आज एउटा महान पत्रकार, एउटा देशले दुनियाँ नेताले मानेको पत्रकारमाथि अहिले कति धेरै चिन्ह खरेको छ भन्नुहोस् त। म माथि कतिवटा चिन्ह खरेको छ, कति मिडियाले हामीलाई जवाब खोजिरहेछ, के हो तपाईँहरू यस्तो मान्छे यस्तो, के मेरो घरमा गलत हुँदैन भने के छ के? त्यसो भए कृष्णबहादुर मोराको घरमा गलत भएन त, बिचरा त्यो बुवा लट्ठी टेक्ने बेला जेल गइ गयो नि त, गयो नि त। सन्दीप लामिछानेको सेलिब्रेटी सन्दीप लामिछाने हो, नेपालको खेलकुदको एउटा खेलाडी राम्रो हो र पल्सा एउटा राम्रो कलाकार, एउटा चर्चित कलाकार, उसको घरमा काण्ड भयो नि त, किन भएन त? किन सेलिब्रेटीको घरमा चाहिँ काण्डै नहुने हो र भने के? सेलिब्रेटी मान्छे नै होइन। तर मैले चाहिँ मेरो घरको कुरा चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ मैले ल्याएको हो कि, बाहिर ल्याएको, किनकि म सही हो नि त, म गलत होइन।
हो, मेरो गलत भनेको भोलिपल्टै मैले चितवन गएर माफी माग्नुपर्ने कारण त्यसमा गलत, त्यसको त्यो गलतको कन्ठन पनि म गर्छु। केही दिन समयपछि यो कुराको पनि प्रमाणसहित प्रुफसहित पर्दाफास हुन्छ के। सोच्यो होला उहाँले केही पनि गरे छैन यिनीहरूले पनि सोच्यो होला, हामीसँग सबै प्रुफ छ, हामीले समय आएपछि निकाल्छु भनेर हामी चुपचाप लाएर बसेको छ कि।
तर यति ठुलो पीडा लुकाएर चाहिँ किन बस्नुभयो त?
बाध्यता ऋषि धमलाले मलाई मार्छ अरे के, ऋषि धमला अरू ऋषि धमलाले त भने होइन, ऋषि धमलाको कुनै मान्छेले भनेको ऋषि धमलाले चाहिँ मलाई मार्छ अरे, ऊ त नेपालको वरिष्ठ पत्रकार हो अरे, मेरो लास गायब गरिदिन्छ अरे, मर्न तयार छु कि म किन डराउनु भने उसँग म को हो र भने मर्छु म। ऊ त नेपालको चर्चित पत्रकार, म त एउटा सामान्य केटी होइन, उहाँ त अब नेपालको हरेक इन्डियाबाट सपोर्ट गरेको मान्छे, उहाँले मलाई मार्नुहुन्छ अरे क्या, मलाई त्यस्तो धम्की पनि आएको छ कि। तर समय आएपछि नि मैले कसम भने नि मेरो आमाको कसम, म पोल पनि खोल्छु, म यो संसारबाट म बिदा पनि हुन चाहन्छु कि। म सत्य बोल्दा बोल्दा मैले जुन कुराहरू मैले झुटो बोल्नु पर्ने म बाध्यता भएँ नि, तर यस्ता मान्छेहरूको कालो करतुत बाहिर निकालेर को मान्छे कस्तो, को मान्छे कस्तोसम्म, को नेता कस्तोसम्म हुँदो रहेछ मेरो केसमा मैले सबै चिन्यो कि। जुन मेरो केसमा पऱ्यो नि मैले सबै कुरा चिन्यो कि। बिचरा पल्सालाई पनि त्यो तरिकाले त्यो डिजाइन पाराले फसाएको यहाँ रहेछ कि नेता पत्रकार, ए मिलाउँछु यस्तो गर्छु भने घरमा लग्यो भात खुवायो भोलिपल्ट जेल, त्यस्तो राजनीतिहरू गरेको छ क्या। जुन दिन मैले यो पोल खोल्छु नि त्यो दिन मैले संसार पनि छोड्छु र त्यो पत्रकारहरूको पनि मैले भण्डाफोर गर्छु क्या। मलाई यति चित्त दुखेको छ होइन, म अन्यायमा परेको छ उहाँलाई थाहा छ, तर उहाँको इज्जतभन्दा मेरो इज्जतभन्दा उहाँको इज्जत प्यारो भयो क्या। मेरो इज्जतलाई इज्जत मानेन, मेरो उसलाई मेरो यत्रो 17-18 वर्षको उमेरदेखिको मेरो पीडा उहाँले सुन्नु भएन कि। मलाई कति पीडा भयो होला कि, मलाई कति यो कुरा के मलाई मात्रै थाहा भएको कुरा हो र यो कुरा के उहाँको फ्यामिलीलाई थाहा छैन, उहाँको पशुपति दाईलाई थाहा छैन, उहाँको दाई र म यसरी बसेर यो नानीको पैसा दे, यो नानीलाई त्यसरी रुवाउनु हुन्न, यो नानीको जति लगान्छ दे भन्ने मान्छे हो कि। उहाँको फ्यामिली अलरेडीलाई थाहा छ। उहाँको एउटा भान्जी भनेर मलाई फोन गर्यो, धम्काउँदै थियो मलाई। मैले भनेको धम्काउने होइन, आइज सिङ्गल सिङ्गल लडौँ झगडा गरौँ, म फेरि हारेर बस्ने मान्छे होइन, म तिमीहरूको मुख हेरेर पनि तिमीहरूको गाला पड्काउँछु, ऋषि धमलाको जो कुरा ल्याउँछ गाला पड्काउँछु, पछि गएर यो मेरो घरभित्रको कुरा हो भनेर मैले उसको भान्जीलाई पनि मैले भनिदिएँ। त्यो कुरा हो।
तर यतिको लामो समयसँग पीडा लुकाउन त गाह्रो हुन्छ होला नि त एउटा केटी मान्छेलाई।
पीडा यस्तो भनेको मान्छेले आत्महत्या गर्नु कारण किन, मान्छेले दिनरातै जलेर मर्नु किन, मलाई कुन चाहिँले कुरा काटेको मर्नु किन होइन, मान्छेले यस्तै पीडाले मान्छे मर्ने हुन् कि। सेलिब्रेटीको घरमा पनि काण्ड हुन्छ, सेलिब्रेटीको घरमा पनि धेरै कुराहरू लुकेको हुन्छ, तर म एउटा महान नारी हो, मैले मेरो कुरा मेरो इज्जत जान्छ भने मलाई थाहा थिएन होला त, मलाई थाहा थियो नि त मेरो बेइज्जत हुन्छ, सामाजिक सञ्जालमा मेरो टोल बन्छ, मलाई त दुनियाँ बेस्यादेखिबाट भालु भन्ने शब्दहरू त्यो नराम्रो शब्दहरू चाहिँ आउँछ कमेन्ट भन्ने मलाई थाहा थियो। मैले किन मेरो घरको कुरा मैले लुकाउनु हुन्न भनेर चाहिँ मैले बाहिर फ्याक्स गर्दाखेरि यहाँ त इन्डियाबाट मान्छे ल्याएर मार्छ अरे, यहाँ त पावरफुल पत्रकारलाई किन छोइस रे भन्ने कुरा आयो कि। तर ठिक छ, उहाँहरूको जीवन जहिले पनि राम्रो होस्, उहाँहरूलाई यसै गरेर खान पुगोस्, यसै गरेर अरूलाई रुवाएर, अरूको चित्त दुखाएर, अरूलाई नराम्रो बनाएर, अरूलाई लुटेर, अरूलाई ठगेर, अरूलाई दुनियाँलाई भ्रम बनाएर खान पुगोस्। जीवनमा उहाँहरूको फ्यामिलीलाई चाहिँ त्यस्तै गरेर त्यस्तै गरेर कमाएर ठगेर खान परोस् यो पत्रकार मित्रहरूलाई, त्यही भन्न चाहन्छु म चाहिँ।
अब चाहिँ ठिक छ होइन? अब चाहिँ जे होस् जे भइरहेको छ अब चाहिँ राम्रै भइरहेको छ।
अहिलेसम्म चाहिँ ऋषि सरको र मेरो काण्डहरू सेलाएको छैन, अझै आइरहेको छ। कता बच्चाको डिएनए टेस्ट मिलेरे, कता बच्चाको अनुहार मसँग मिलेरै भन्छ, कहिले के भन्छ के भन्छ, पागल भइसक्यो। टिकटक हेर्नु हुँदैन केही आउँछ, युट्युब हेर्नु हुँदैन केही आउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने ठिक छ, तपाईँहरूले मलाई बाँच्न दिनु सक्नुहुन्छ भने दिनुहोस्, नत्र भए तपाईँहरू आएर मलाई घरमै आएर मलाई मार्दा पनि हुन्छ। हेर्नुहोस्, मैले कुनै पनि गलत बोलेको छैन, मैले माफी माग्न मेरो गलत भएको हो, त्यो माफी मैले किन मागेको भन्ने कुराहरू म तपाईँहरूलाई केही समयपछि प्रचार गर्नेछु।
हजुर।
म मर्छु त्यो दिनमा, तर त्यो पत्रकार, त्यो बोलिएको मलाई धम्की दिएको पत्रकारहरूको बोली सबै कुरा बाहिर ल्याएर म मर्छु क्या। तर मलाई यति धेरै बेइज्जत भयो, मलाई बाँच्नु पनि छैन। एक त कुरा मलाई जुन तरिकाले मलाई ब्ल्याकमेल गरेको छ, जुन तरिकाले मलाई सकाउनुपर्छ भनेर लागेको व्यक्तिहरूको छ नि, म एकाएक नाम लिन्छु उहाँहरूको के, मलाई मतलब छैन, म सत्य बोल्ने हो के, मलाई केही मतलब छैन। देखाउनुपर्छ, कालो करतुत देखाउनै पर्छ के। जति राम्रो काम गरे पनि रवि लामिछाने लास्टमा खोया देखाइदियो रवि लामिछानेलाई, जनताले त्यत्रो भोट हालेको रवि लामिछानेले अहिले लास्टमा गएर दुःख पाइहाल्यो, गृहमन्त्री पदै गयो, सरकारबाट बाहिर निस्क्यो, दुनियाँ भयो होइन। अहिले आएर रवि दाईको समर्थनहरूले मलाई गाली बेइज्जती गरे, अरूले गरे होइन, मलाई सब चिन्छु म, त्यो टाउकीहरूलाई सबलाई चिन्छु म। यिनीहरूको यस्तो ग्रियो छ कि, यस्तो ग्रियो छ कि एउटालाई सकाउनु पऱ्यो भने अर्काको फोटो हालेर हुन्छ कि अर्को के गरेर हुन्छ कि अर्को के गर्नुहुन्छ, फेक आइडीबाट भयो भने अर्काको चरित्र हत्या गरेर अरूलाई बदनाम गर्ने मान्छेहरू यिनीहरू छ कि। गर, तिमीहरूलाई जति मलाई गाली गर्नु छ, जति सराप्नु छ सराप, हामीलाई चाहिँ एउटा पनि फरक पर्दैन, मलाई फरक पर्दैन, न मलाई फरक पर्छ न धमलालाई फरक पर्छ। धमला त त्यस्तो गाली खानुलाई त एकदमै ऊ त उसले आलो चलाउनु त पहिल्यै खाने, उसलाई कहिले राम्रो कमेन्ट, राम्रो खालको कमेन्ट उसलाई कहिले पनि जीवनमा कहिले पनि उहाँलाई आउँदैन। नआएको कारणले गर्दाखेरि उहाँले त गाली खानुहुन्छ, तर म त सक्दिनँ नि त गाली खानलाई। त्यो कारणले त्यो पनि ठिक छ, गाली खाइरहेको छु मैले, भोलिपल्टको इन्टरभ्यूले मैले गाली खाएको ठिक छ, केही छैन।
ओके, अब चाहिँ के गर्नुहुन्छ?
अब हाम्रो लेनदेनको कुरा हो होइन, लेनदेनको कुरा हाम्रो आधा आधा मिलिसक्यो भने आधा भन्दाले फेरि पैसा चाहिँ पाएन फेरि फेरि मैले मिलेँ भन्दाखेरि पैसा पाएँ भन्नु होला, फेरि 3 करोड पनि ल्याएन, 2 करोड ल्याएन, 1 लाख पनि ल्याएन, अरू को कोले खाएर भन्ने कुरा चाहिँ आयो बाहिर होइन, त्यो पनि म ल्याउँछु बाहिर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पाएन मेरो पैसा चाहिँ प्रत्येक महिनाको उहाँले एकैचोटि दिनु सक्नुहुन्न अरे मेरो पैसा होइन, प्रत्येक महिनाको 2 लाख 1 लाख समथिङ कसरी हुन्छ व्यवहार मिलाउने हो शर्मिला होइन। लेनदेन कारोबार भनेको जसको पनि हुन्छ, यो देशको मन्त्रीको पनि हुन्छ, तिम्रो पनि हुन्छ, मेरो पनि हुन्छ। प्रत्येक महिनाको हामीले कसरी दिन सकिन्छ त्यो अनुसारले दिन्छु भनेर उहाँले बोल्नुभएको त्यो कुरा चाहिँ होइन, त्यो जे कुरा हो प्रष्ट कुरा हो, मैले कुनै बनाउने कुरा गरेको होइन। तर ऋषि सरलाई यो कुरा सोध्यो भने होइन नि मैले कहाँ भनेको थिएँ र त्यस्तो भनेर उहाँले तुरन्त तुरन्त कुरा चेन्ज गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मेरो सानो मोबाइलमा, मेरो मोबाइल त्यतिखेर टुकटुके मोबाइल भयो भने थियो, टुकटुके होइन एउटा खालको मोबाइल, त्यो मोबाइलमा रेकर्ड भएको छ। त्यो कुरा पनि म फ्ल्यास गरिदिउँला कुनै दिन। उहाँलाई त्यो कुरा भन्नुभयो भने फेरि कसैको मार्फतबाट शर्मिला मैले केही भनेकै छैन भन्यो भने उहाँहरूले त मोबाइल बाहिर राखेर भित्र त लानुभयो, तर उहाँहरूको दिमागमा चाहिँ यति पनि क्यास थिएन कि मसँग के थियो भनेर क्यास थिएन कि मैले कुनै ब्ल्याकमेल गर्न खोजेको होइन, किनकि यो सत्य कुरा राख्नुपर्छ भनेर चाहिँ उहाँले जसरी फोटो खिच्नुभयो हामीहरूको ग्रुपको, त्यसरी नै मैले त्यो रेकर्डहरू सुरक्षित तरिकाले राखेको छु।
कति छ पैसा दिनु बाँकी चाहिँ कति हो खासमा?
30 लाखमा मैले 8 लाख रुपियाँ मलाई योभन्दा 2 वर्ष अगाडि दिनु पर्थ्यो, अब 22 लाख हो। 22 लाखमा पनि मैले 5 लाख पाइसक्यो, अब रह्यो 7 लाख
अब 7 लाख चाहिँ बाँकी छ, 17 लाख।
रुपियाँ, ए होइन 17 लाख रुपियाँ। हजुर, मैले त उहाँलाई फेरि ब्याज स्याज केही मागेको छैन नि, फेरि एकमुष्ट रकम मागेको छु।
ओके, कुराकानी त
एकैचोटि दिएको भए त मैले त एकैचोटि दिएको उहाँलाई होइन, ब्याङ्कमा हालिदिउँ भनेर नहालिदिउँ रे, जग्गा बेच्यो है, आफूलाई पनि त्यो पैसा कहाँ राखौँ कहाँ राखौँ के गरौँ भइरहेको थियो, अनि क्यासै लगेर दियो कि भन्छ उसलाई। फेरि त्यो कारणले गर्दाखेरि पनि उहाँले चाहिँ दिन्छु भने मलाई, दिन्छु चाहिँ भने त्यति कुरा
ओके, यति भइसकेपछि अब दर्शकहरू पनि क्लियर हुनुपर्छ र यो कुरामा बारम्बार तपाईँले राख्नुभएको पोस्टहरूमा आएर चाहिँ कमेन्ट गरिराख्नुपर्ने आवश्यकता पनि उहाँहरूलाई हुँदैन जस्तो लाग्छ।
होइन। होइन, त्यसो भन्नु हुँदैन कि दर्शकहरूलाई त गाली गर्नु दिनुपर्छ। यिनीहरूले त्यही यो दर्शकहरूले गर्दा रवि लामिछानेको त्यो गृहमन्त्री चट भएको के भने थानाको थानाको कुरा लेखेर चाहिँ चट भएको। त्यो दर्शकहरूले लेख्नुहोस्, तपाईँले जति सक्दा तपाईँले जति गाली सक्नुहुन्छ भने त अझ मेरो घर यहीँ नजिकै, कतिले मेरो घर चिन्छ, आउनुहोस् घरमा आएर बमै पड्काइदिनुहोस् न, के भयो तपाईँलाई भने म एउटा मरिस तपाईँलाई आन्त होला होइन, आउनुहोस् सिधै आएर बमै पड्काइदिनु मेरो घरमा, बमै प्लास गराइदिनुहोस्, म एउटा मरेर तपाईँलाई शान्त हुन्छ भने आउनुहोस्। तपाईँहरू दर्शकहरूसँग मलाई डरै छैन कि, तपाईँहरूसँग म सामना गर्न सक्छु, मेरो क्यापेसिटी छ। मलाई तपाईँहरू जस्तोसँग कुत्ता भुक्यो भन्दैमा आफू भुक्नुहुन्न भन्ने त छ कि। त्यही पनि यो दर्शकहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू भनेको एउटा अन्धभक्त हो कि, तपाईँहरू जता घुम्यो त्यता घुम्ने खालको। त्यो कारणले मैले मेरो घरको बाहिर कुरा निकाल्दाखेरि म गलत भयो, म नराम्रो भयो, नराम्रो केटी भयो, त्यो तपाईँहरूको सोच्नु पनि क्यापेसिटी भएको कुरा हो। त्यो कारणले गर्दाखेरि मलाई तपाईँहरूसँग मलाई केही गुनासो छैन। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। शर्मिला वाइबा गाली गर्ने जतिहरू, शर्मिलालाई नराम्रो भन्ने जतिहरू, शर्मिला वाइबाको के अरे तारिफ गर्ने जतिहरूलाई चाहिँ म तपाईँलाई विशेष गरी चाहिँ यही मिडिया मार्फतबाट यति धेरै मिडियाले खिच्नुभएको छ मेरो भिडियो, यहीँबाट तपाईँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र रह्यो मेरो छोरीको कुरा, तपाईँले प्लिज हामी दुईजनालाई गाली गर्नुहोस्, हामी दुईजनालाई मारिदिनुहोस्, बरु हामी दुईजनालाई जे गरे गर्नुहोस् तपाईँहरू, तर नाबालिका बच्चाको मानहानि काम नगर्नुहोस्। त्यो बच्चा मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, बुझ्नुभयो नि। त्यो बच्चा मैले जन्माएको होइन, यदि मैले नजन्माए पनि मैले कर्म दिएको थियो, त्यो बच्चाको गुमुत खेलेर मैले त्यो बच्चालाई हुर्काएको छु, खुवाएर हुर्काएको छु होइन। जुन गुमुत मैले स्याहारेँ, हुर्कायो, पढायो, यहाँसम्म मेरो गलत हो। मैले कुनै अनाथ बच्चालाई ल्याएर मैले मेरो घरमा आश्रम दिँदाखेरि, मैले मेरो छोरी जस्तै गरेर गुडिया जस्तै गरेर पाल्दाखेरि त्यो मेरो गलत हो ल भन्नुहोस् त? त्यो गलत हो भने लैजानुहोस् त्यो बच्चा भने, मेरो जिन्दगीको सहारा भनेको त्यो बच्चा एउटा हो, त्यो पनि लैजानुहोस् के। मलाई केही फरक, मलाई मेरो बहिनीहरूको मलाई भर लाग्दैन, तर मलाई त्यो बच्चालाई त्यति धेरै मलाई माया लाग्छ। त्यो कारणले गर्दा त्यो बच्चाको जिन्दगीलाई कसैले पनि खेलवाड नहो। एउटा नाबालिका बच्चा हो त्यो, 4 वर्षको बच्चाले के नै जानेको हुन्छ भन्नुहोस् त? एउटा बच्चा, त्यो पनि एउटा रोगी बच्चा, कतिखेर हस्पिटल पुऱ्याउनुपर्छ, कतिखेर पानी चढाउनुपर्छ, कतिखेर पुरा मुखबाट वाल वाल ब्लड छाड्छ मेरो बच्चाले। त्यो बच्चाको जिन्दगी धरापमा छ।
त्यस्तो बच्चालाई तपाईँले गाली गरेर, त्यस्तो बच्चालाई युज गरेर, मिडियामा युज गरेर चाहिँ के पाउनुहुन्छ क्या तपाईँले? मेरो बच्चाको बारेमा केही नलेख्नुहोस्। यदि लेख्नु भने आधा रात मैले साइबर मुद्दा हालिसक्यो, फेरि तपाईँहरूलाई हाल्नु पऱ्यो भने मैले खोज्दै गर्नु भने मैले नराम्रो नहोस् फेरि, मैले त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद दर्शकहरूलाई, मेरो भिडियो हेर्नेहरूलाई। र गाली गर्नुहोस् तपाईँहरू, ताली पड्काउनुहोस्, मजाले इन्जोय गर्नुहोस्। शर्मिला वाइबालाई आज सकायो, शर्मिला कहिले सकिँदैन, शर्मिला फेरि फिल्डमा आउँछ, फेरि तिमीहरूसँग भिड्न पनि तयार छ फेरि शर्मिला वाइबा। अहिले मैले जुन तरिकाले सत्यता कुरा बोलेको छु नि, भोलिको दिनमा मलाई चित्त बुझेन भने म तिमीहरूसँग लड्न पनि पछि हट्दिनँ कि, म त्यति मेरो हिम्मत आँट छ, बुझ्यो नि। मैले मेरो घरभित्रको कुरा ल्याएको, मैले कसैको पर्सनली कुरामा गएर दखल गरेको होइन। मेरो घरभित्रमा यस्तो भइरहेछ भनेर चाहिँ ल्याएको। सेलिब्रिटीको घरमा पनि काण्ड हुन्छ, सेलिब्रिटी पनि कोही फेक हुन्छ, कोही ठग हुन्छ, कोही अभियन्ता ठग हुन्छ, कोही अभियन्ताले पैसा दिइरहन्छ, त्यो अभियन्ताको पैसै खाइदिरहन्छ। कतिजना अभियन्ताले खाएर सांसद बनेको छ, कतिजना अभियन्ताले त मुद्दै हार्यो, त्यस्तो त्यस्तोहरू छ यहाँ सबैजना। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू भनेको मैले पालेर राखेको कुत्ता कुकुरहरू के, त्यो कारणले गर्दाखेरि यस्तोहरूसँग मलाई लड्नु छैन। हस् त, धन्यवाद, thank you.
ल।